पनि गर्छु भन्ने टाढा टाढा बन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। मलाई गाउनै मनपर्छ किनकि म सिङ्गर भएको हिसाबले पनि अब म सानोलाई पनि तपाईँबाटै सुरुवात गर्छु, तर आफ्नो नजिक जो छ नि त्यसलाई चाहिँ साथीसाथीमा चाहिँ तनै चल्छ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म सृजना छु। सृजनाको साथमा पनि सृजना नै हुनुहुन्छ। एकदमै रुचाउनु भएको अनुहार आज हामी हजुरहरूको सामु ल्याउँदैछौँ। उहाँका गीतहरू पनि त्यति नै धेरै रुचाउनु भएको छ र मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ। आज झन् स्पेसल हुनुहुन्छ, निकै राम्रै देखिनु भएको छ। उहाँले वाइटमा ब्ल्याक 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 कलरको चाहिँ डिजाइन गरेको, बुट्टा डिजाइन गरेको ड्रेस लगाउनु भएको छ, जुन ड्रेसमा चाहिँ उहाँ निकै राम्रै देखिनु भएको छ। अझ हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ है त। ओके, हेलो दी, नमस्ते।
हजुर नमस्ते। सिर्जना सिर्जना है पुरा।
याहु, सृजना सृजना जुरेछ आज।
त्यही त। हजुर
यो पहिलोचोटि होला मैले सायदै सृजना नाम भएको मान्छेसँग नै यसरी इन्टरभ्यू लिइरहेको छु, फर्स्ट टाइम।
है, म त धेरै मान्छेसँग जुधिरहेको हुन्छु, जहाँ गए पनि सिर्जना सिर्जना भेटिरहेको हुन्छु।
सृजना कस्तो हुँदो रहेछ नाम जुत्दाखेरि चाहिँ?
मलाई चाहिँ रमाइलो लाग्छ, कहिलेकाहीँ मितिनी भनेर पनि जिस्काइदिन्छु, अनि एउटै नाम हुँदाखेरि यसो रमाइलो हुन्छ।
मलाई हेयर स्टाइलको कुरा गर्न मन लागिरहेको थियो। यो हेयर स्टाइल बनाउने चाहिँ कहाँबाट आयो सोच विचार?
यो चाहिँ अलिकति थोरै चेन्जकै लागि गरिन्छ जे पनि, अब मैले पनि त्यही हो, अलिकति चेन्ज होस् भनेर मात्रै।
अलिक एक्स्ट्रा पनि छ। हजुर, चेन्जको लागि मात्र।
हजुर
ओके, पछिल्लो समयको व्यस्तता केमा छ हजुरको?
अहिले चाहिँ मेरो प्रोग्रामहरू भइरहेछ, अनि अब यस्तै अवार्ड प्रोग्रामहरू पनि छन्, अनि मेरो स्टेज प्रोग्राम भइहाल्यो, अनि गीतको तयारी हुँदैछ, अब नयाँ दसैँ तिहार पछितिर आउँछ।
गीत जहिले पनि बबाल ल्याउने कि हजुरले, होइन? कहिलेकाहीँ अरू गायक गायिकाहरूलाई पनि डाहा जेलस प्रकारको त्यो हुन्छ होला सायद मेरो विचारमा चाहिँ।
त्यस्तो त नहोला, किनकि अहिले अब 101 हुनुहुन्छ सबैजना है। अब जे होस् दर्शक श्रोताले रुचाइदिनु भएको छ, खुसीको कुरा हो त्यो पनि, मेरो गीतलाई पनि रुचाइदिनु भएको छ।
कतिको ह्याप्पी हुनुहुन्छ?
एकदमै ह्याप्पी छु। आज मेरो गीत नोमिनेसनमा पनि परेको छ राष्ट्रिय राप्ती म्युजिक अवार्डमा, नौटङ्की माया। अब हेरौँ आजको चाहिँ के हुन्छ थाहा छैन, जे होस्।
त्यो अवार्ड पनि हजुरले नै हात पार्नु होला। हाम्रो धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you so much.
Okay, थोरै राम्री हुनुको राज पनि भनिदिनु होला। म प्रायः राम्री केटीहरूलाई यो क्वेसन चाहिँ नछुटाइकन भन्ने गर्छु, सो त्यही भएर यो राम्री हुनुको राज जुनले चाहिँ हामी हजुरलाई चाहिँ च्यालेन्ज गर्न सकौँ,
ए त्यस्तो राम्रो चाहिँ हजुर राम्रो चाहिँ मलाई त्यो मान्छेको हेर्ने नजरमा भर पर्छ जस्तो लाग्छ। अब बाहिरी सुन्दरता मात्रै भएर भएन होइन, मन पनि मन सुन्दर हुनुपर्छ होइन, मनमा चाहिँ तनाव हुनु भएन।
त्यो नि हो। फिटनेसको लागि केही?
म त्यस्तो राम्री भन्न त रुचाउँदिनँ, त्यही पनि यहाँहरूले भनिदिनुहुन्छ खुसी लाग्छ होइन।
हजुर बिल्कुल, एकदमै धेरै राम्रो।
अब फिटनेसको लागि चाहिँ त्यही हो, अब धेरै तनावहरू नलिने, टन्न प्रशस्त पानी खाने, हेल्दी खानेकुराहरू खाने, अनि त्यसपछि शारीरिक व्यायाम गर्ने डेली, त्यस्तो गऱ्यो भने फिट रहन सकिन्छ।
हामी नर्मल्ली कुराकानी फेरि भेटेरै कुनै दिन गरौँला। आज हामीसँग विशेष केही गेम छ जसको लागि चाहिँ म यो हेर्न
ए ओके
पाइँदैन, जसको लागि आज मैले चाहिँ हजुरलाई यहाँसम्म ल्याएको छु होइन। नर्मली आज हामी गेम भन्दा पनि हजुरको रोजाइहरू होइन केमा पर्छ, दुईवटा मसँग अप्सन छ, त्यसलाई चाहिँ हजुरले दुईवटा मध्ये एउटा चाहिँ रोज्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
Okay okay.
कतिको गेम खेल्नुहुन्थ्यो बच्चा बेला?
गेममा खासै इन्ट्रेस्ट छैन, छैन जस्तो अब गेमहरू अरूले खेल्दा चाहिँ इन्जोय चाहिँ गर्छु, तर म गेम नै खेल्दिनँ, मेरो मोबाइलमा एउटा पनि गेम छैन।
छैन, गेम एउटा पनि छैन। ओके, त्यसो भए हजुर रेडी हुनुहुन्छ आजको गेम खेल्नको लागि?
रेडी छु। हजुर
बिल्कुल सजिलो सजिलो क्वेसनहरू छ मसँग चाहिँ। हजुरलाई हजुरको चोइसमा चाहिँ मन्दिर पर्छ कि हिमाल पर्छ?
मेरो चोइसमा मन्दिर नै पर्छ।
मन्दिर पर्छ।
हजुर
कतिको धाउनुहुन्छ मन्दिर?
मन्दिर गइरहेको हुन्छु होइन, अब दुईवटा दुवै हाम्रो लागि अब गर्वको कुरा हो होइन, हिमाल पनि हाम्रो अब सगरमाथा हाम्रो गर्व गर्न लायक चिज हो होइन, तर मन्दिर चाहिँ अब एभ्रिडे गइराखिन्छ, अनि त्यो हिसाबले पनि अब भगवान्प्रतिको आस्था पनि त्यो हिसाबले भगवान्लाई हजुर मन्दिर रोजेँ मैले।
मन्दिर नै। ओके, हाम्रो अहिले चाहिँ के भइरहेछ भन्दाखेरि जनावरहरूलाई निकै धेरै माया गर्ने चलन चाहिँ आइरहेको छ होइन, जसले चाहिँ इभन हाम्रो जसले चाहिँ अहिले क्यामेरा चलाइराख्नु भएको छ उहाँ पनि जनावर प्रेमी हुनुहुन्छ, सो त्यही भएर पनि मलाई यो अप्सन राख्न मन लाग्यो।
हजुर, जनावर प्रेमी हो। हजुर।
हजुरलाई चाहिँ कुकुर मनपर्छ कि बिरालो एकदमै मनपर्छ?
कुकुर बिरालो दुवै मनपर्छ, तर बढी चाहिँ कुकुर मनपर्छ।
कुकुर मन।
हजुर।
ए म त मक्खै भइनँ होला फेरि।
ए
ओके, नाच्न मनपर्छ कि गाउन मनपर्छ?
मलाई गाउनै मनपर्छ, किनकि म सिङ्गर भएको हिसाबले पनि अब गाएर नाच्न सकिन्छ अब होइन, त्यो हिसाबले पनि अब गाउने नै आफ्नो पेसा भयो।
गाउनै मन।
सो
ओके, कालो कि सेतो?
मलाई सेतो नै मनपर्छ बढी।
सेतो, बढी सेतो लगाउनुहुन्छ, त्यही भएर आज देखिरहेको छु कालो।
हजुर। होइन, आज त कालो र सेतो दुइटै छ होइन।
मिक्स।
हजुर, त्यही पनि कालो भन्दा सेतो अलि राम्रो लाग्छ।
चाउमिन कि मोमो बढी के खानुहुन्छ?
कस्तो गाह्रो भयो है, तर मोमो हेल्दी छ भने धेरै दुइटै धेरै खान्न म, मोमो चाउमिन धेरै खान्न।
हेल्दी छ भने के खानु?
हजुर।
केक कि कुकिज?
हजुर।
केक कि कुकिज?
कुकिज?
कुकिज कि केक?
ए ओके, कुकिज भनौँ न, त्यो चाहिँ एभ्री डे जस्तो खाइन्छ होइन, त्यो हिसाबले अब केक त सधैँ खान सकिन्न, कुकिज।
त्यही भएर ओके, माग्ने बुढा कि जितु नेपाल?
हजुर। दुइटै गाह्रो प्रश्न, उहाँहरू दुवैजनालाई सम्मान गर्छु होइन।
तर एउटा अलि बढी विशेष भन्ने हुन्छ नि।
माग्ने दाई।
Okay, the Kapil Sharma show कि मुन्द्रेको कमेडी क्लब पछिल्लो समय?
हाम्रो अब ठिक भयो, यहाँनिर आएर मैले सपोर्ट गर्न पाएँ मुन्द्रे दाईलाई। हाम्रो नेपालमा पनि एउटा नयाँ कन्सेप्ट आएको छ होइन, हामीले अब कपिल शर्माको सो मात्रै हेरिरहेको थियो कमेडी टाइपको, अब उहाँले त्यो ट्रेन्डलाई यहाँ पनि भित्राउनु भएको छ, त्यो हिसाबले हाम्रो मुन्द्रेको कमेडी क्लब नै।
हजुरलाई सुत्न मनपर्छ कि एकदमै सुत्न प्रायः रुचाउँछन् होइन, सुत्न कि काममा बढी खट्नु?
हजुर हजुर। म चाहिँ काम गर्न धेरै सुत्न सक्दिनँ। हजुर हजुर।
कति जति चाहिँ सुत्नुहुन्छ हजुर?
म 7 घन्टा 8 घन्टा त्यस्तो बढीमा।
स्कुल लेभल कि कलेज लेभल?
स्कुल लेभल त्यो त कहिले फर्केर आउँछ र है, यति मेमोरेबल हुन्छ, कुरै छोडिदिनुहोस्।
साँच्चै वा मलाई पनि। ओके, गाउँ कि सहर?
मलाई गाउँ नै प्यारो लाग्छ, सहर त बाध्यताले बस्नुपर्ने हो होइन, तर हावापानी खानपान सबै हिसाबले गाउँ नै प्यारो।
मान्छे जति राम्रै हुनुहुन्छ बोलीमा पनि स्मार्टनेस छ।
Thank you so much.
तपाईँलाई तिमी भन्न मनपर्छ कि तपाईँ? त
म तपाईँबाट सुरु गर्छु, तर अब आफ्नो साइनो अनुसार पनि हुन्छ होइन। म सानोलाई पनि तपाईँबाटै सुरुवात गर्छु, तर आफ्नो नजिक जो छ नि त्यसलाई चाहिँ साथीसाथीमा चाहिँ त नै चल्छ।
बिहान कि साँझ?
मलाई बिहानको समय मनपर्छ, किनकि बिहानबाट हाम्रो दिन सुरु हुन्छ, त्यो हिसाबले पनि।
योगा कि जिम?
योगा पनि राम्रो हो, तर म चाहिँ जिम गर्छु होइन, तर योगा बेस्ट जिमभन्दा।
ओके, पिज्जा कि पास्ता?
पास्ता।
पास्ता। इन्स्टाग्राम कि ट्विटर?
म ट्विटर आजभोलि युज नै गरिरहेको छैन, इन्स्टाग्राम नै इजी।
ओके, हजुर बदमास हुनुहुन्छ कि एकदमै ज्ञानी भला आदमी हुनुहुन्छ?
म एकदमै ज्ञानी भला आदमी छु।
तर भिडियोमा कोही कतै चुलबुले हो कि भन्ने टाइपको पनि देखिन्छ।
ए त्यो त अब के गर्नु, अब देखाउने बाहिर छुट्टै हुन्छ, भित्र छुट्टै हुन्छ नि।
जनता जान्न चाहन्छन् कि सिधा कुरा जनतासँग?
सिधा कुरा जनतासँग, त्यसले चाहिँ आम दर्शकहरूको अझ बढी चाहिँ प्रतिनिधित्व गरे हुन्छ, त्यो हिसाबले।
ओके, स्कुलमा पास कि फेल?
सधैँ पास नै भएको छु।
सधैँ पास। ओके, हजुरलाई हिरा कि सुन मन पर्यो?
सुन नै लगाउन सजिलो हुन्छ, किन्न इजी हुन्छ, त्यही भएर सुन नै, हिरा किन्न अलिकति बजेट चाहिन्छ।
ओके, स्वदेश कि विदेश?
स्वदेशै मनपर्छ।
मनपर्छ।
हजुर।
ओके, लुडो कि चेस?
मलाई चेस त झन् आउँदै आउँदैन, लुडो चाहिँ अलिअलि आउँछ, सो लुडो।
ओके, एकान्त मनपर्छ कि हो हल्ला माहौल भएको छ?
मलाई एकदमै एकान्त मनपर्छ।
एकान्त मनपर्छ। ओ, सोचे भन्दा बिल्कुल फरक हुनुहुन्छ हजुर।
हजुर।
दसैँ कि तिहार नजिकै आउँदैछ?
मलाई तिहार चाहिँ बढी रमाइलो लाग्छ, दाजुभाइ थुप्रै हुनुहुन्छ त्यो हिसाबले पनि।
ओके, सेलरोटी कि पुरी?
सेलरोटी।
सेलरोटी। केटा साथी धेरै हुनुहुन्छ कि केटी साथी हजुरको धेरै हुनुहुन्छ?
मेरो केटी साथी नै धेरै छ।
केटी साथी धेरै हुनुहुन्छ। ओके, वा मिलियन डलर कि सबै फ्यानलाई एकैचोटि भेट्ने अवसरलाई चाहिँ चोइस रोज्नुहुन्छ?
सबै फ्यानलाई एकैचोटि त सम्भव हुँदैन।
भेट्ने अवसर इफ मिलिहाल्यो भने मिलियन डलर पनि त खासै सम्भव छैन होइन, तर त्यो भेट्नु भयो भने कुन चाहिँ हजुर रोज्नुहुन्छ?
हजुर। त्यही फ्यानलाई एकैचोटि भेट्ने नै ठिक हो।
वा, So अब कस्तो लाग्यो त यो राउन्ड?
I think.
हामीले केही मैले त कसम तपाईँले सोचे भन्दा डिफ्रेन्ट पाएँ मैले योबाट चाहिँ होइन, यो सो हजुरलाई मैले जुन गराएँ एकदमै फरक भेटाएँ। हजुरलाई कस्तो लाग्यो?
रमाइलो भयो, रमाइलो भयो मलाई पनि। Thank you so much सम्पूर्ण हाम्रो अब युट्युबमा हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्कार।
थाहा पाउनु भयो होला होइन? ओके, धेरै कुरा बुझ्नुभयो होला मेरो विषयमा।
मेरो बारेमा हजुर हजुर
ओके, हामी अब एकदमै हजुरलाई हतार पनि भइसकेको छ होइन, हामी अन्त्यमा पनि छौँ।
हजुर अब हामी
एउटा गीत सम्भव त छैन तर अन्त्यमा जाँदा जाँदै एउटा गीत।
ओके नौटङ्कीमा गाउँछु है। जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। हस्, thank you so much.
Okay, अन्त्यमा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much हेरिदिनु भयो यहाँहरूले चाहिँ अब मलाई फलो गर्दै गर्नुहोला नयाँ गीतहरू यहाँहरूले हेर्नको लागि, त्यही भन्न चाहन्छु।
Okay, thank you.
Thank you so much.